देवानगञ्ज 3 कप्तानगञ्ज स्थित दारुल उलुम अल सफा मदरसाको सञ्चालन र अवस्थाबारे गाउँपालिकाले अनुगमन तथा नियमन प्रक्रिया अघि बढाएको छ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठित टोलीले मदरसाको स्थलगत निरीक्षण गरिसकेको छ। गाउँपालिकाका अनुसार मदरसा गाउँपालिका र वडा कार्यालयमा दर्ता नरहेको पाइएपछि आवश्यक कागजात तथा प्रमाण पेश गर्न प्रशासनलाई निर्देशन दिएको छ। गाउँपालिकाले जिल्ला प्रशासन र अनुगमन टोलीसँग समन्वय गरी प्रक्रिया कानून अनुसार अघि बढाइरहेको जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
विश्व लामखुट्टे दिवस नेपालमा सानो टोकाई ठूलो चुनौती भन्ने नाराका साथ विविध कार्यक्रम गरेर मनाइएको छ। लामखुट्टेको टोकाइबाट हुने रोगबाट बच्न र यसबारे जनचेतना फैलाउन यो दिवस मनाइएको हो। लामखुट्टेको टोकाइबाट औलो, डेङ्गु, चिकनगुनिया, कालाजार, स्क्रब टाइफाइड, हात्तीपाइले, जापानिज इन्सेफ्लाइटिस जस्ता रोग लाग्छ। नेपालमा हालसम्म 168 प्रजातिका लामखुट्टे भेटिएको छ। नेपालमा गत आर्थिक वर्षमा ती रोगबाट करिब 18,710 जना प्रभावित भएको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले जनाएको छ। उच्च हिमाली भेगमा समेत लामखुट्टेको टोकाइबाट हुने रोगको जोखिम बढ्दै गएको छ। इलामको पर्यटकीय क्षेत्र कन्याममा रहेका ऐतिहासिक सम्पदा संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। तत्कालीन युवराज वीरेन्द्र शाहले उद्घाटन गरेको समयको ऐतिहासिक शिलालेख फुटेर टुक्रा टुक्रा भएपछि चिया बगान कम्पनीले जोडजाड गरिराखेको छ। तर शिलालेखको घेराबेरा गरिएको छैन। स्थानीयले ऐतिहासिक सम्पदाको संरक्षणमा स्थानीय सरकार र चिया बगान कम्पनीबीच समन्वय आवश्यक रहेको बताएका छन्। यसअघि वीरेन्द्र र ऐश्वर्याले 2028 सालमा रोपेको पहिलो चियाको बोट मदरबुट समेत मासिएको छ। झापामा गत आर्थिक वर्षमा 6वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन्। जिल्ला पूर्वाधार विकास कार्यालयका अनुसार ती पुलको कुल लम्बाइ 228 मिटर छ। पुल गौरादह, दमक, कञ्चनकवल, बिर्तामोड, कन्काई र बाह्रदशीका विभिन्न स्थानमा निर्माण भएका हुन्। यस्तै मेचीनगर 4 र भद्रपुर 9 जोड्ने फुलबासा खोलामा 50 मिटर लामो मोटरेबल पुल पनि निर्माण भएको छ। कार्यालयले गत वर्ष 21 किलोमिटर सडक कालोपत्र गरेको जनाएको छ। सडक तथा पुल निर्माणले ग्रामीण क्षेत्रको आवागमन सहज भएको कार्यालयको भनाइ छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गका लागि झापा, मोरङ र सुनसरीमा रोका गरिएको जग्गा 6 वर्षदेखि फुकुवा हुन सकेको छैन। काकरबिट्टादेखि इनरुवासम्म 126.75 किलोमिटर रेलमार्गका लागि 5424 कित्ता जग्गा रोक्का गरिएको छ। यसबाट 4000 भन्दा बढी घरधुरी प्रभावित छन्। मुआब्जा नपाउँदा र जग्गा किनबेच तथा धितो राख्न समेत नपाउँदा स्थानीय समस्यामा परेका छन्। प्रभावितले तत्काल उचित मुआब्जा दिन वा क्षतिपूर्ति सहित जग्गा फुकुवा गर्न माग गरेका छन्। माग सम्बोधन नभए आन्दोलनमा उत्रने उनीहरूको चेतावनी छ।
विराटनगर महानगरपालिका 14 मा बुधबार बिहान सशस्त्र प्रहरीले विशेष सूचनाका आधारमा सुरेश यादवको घर तथा गोदाममा छापा मारेको छ। ठूलो परिमाणमा अवैध सामान रहेको सूचनापछि व्यापक सुरक्षा तैनाथी सहित गरिएको खान तलासीमा केही बोरा र झोलामा राखिएका लत्ता कपडा मात्र बरामद भएका छन्। सशस्त्र प्रहरी बल मोरङका एसपी गेहेन्द्र बहादुर भण्डारीका अनुसार बरामद सामानको अनुमानित मूल्य 1,50,000 देखि 2 लाख रुपियाँसम्म छ। बरामद सामान आवश्यक कारबाहीका लागि विराटनगर भन्सार कार्यालय पठाइएको छ।